दर्शकवृन्द, यतिखेर हामी खोटाङ जिल्लाको यो पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत दिक्तेल चखेवा भन्ज्याङ सोल्मा सडक खण्डको भालुखोला मा बनिएको यो पुल 20 मिटर लम्बाइ रहेको मोटरेबल पुलको अगाडि आइपुगेका छौँ र यो चाहिँ सम्झौता समयभन्दा एक महिना अगाडि नै सम्पन्न भएको छ। यसको सम्झौता 2081 असार 22 गते सम्पन्न हुँदै थियो भने एक महिना अगाडि नै यो पुलको निर्माण कार्य सम्पूर्ण कार्य सम्पन्न भएको छ। निर्माण कम्पनीले एउटा उदाहरणीय काम गरेको छ। यति बेला दर्शकवृन्द, हामीहरू पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गतको दोस्रो पुल मेवा खोलाको पुलमा आइपुगेका छौँ। हिउँदमा कमिला हिँड्ने तर बर्सातमा थामी नसक्नुको भेलबाढीको कारणले वर्षौँदेखि ज्यान गुमाउँदै आएको इतिहास ताजै छ। तर ठेकेदार कम्पनीले तोकेको मितिभन्दा अगाडि नै पुल निर्माण गरेर कामको जिम्मा लिएर दर्जनौँको रूपमा सङ्ख्याको रूपमा रहेको विभिन्न विकास निर्माणका कामहरू लथालिङ्ग रहेको कामहरूलाई सबक दिएको छ। यो केएम इन्जिनियर्स विल्डर्स प्राली काठमाडौँले बनाएको हो। प्रालीले 2081 असार 22 गते दुईवटा पुलको काम सक्ने गरी 2079 असार 22 गते पुष्पलाल मध्य पहाडी राजमार्ग योजना कार्यालय धुलीखेलसँग भ्याट बाहेक 7,74,25,000मा सम्झौता गरेको थियो। पुल बनाइरहेको केएम इन्जिनियर्स बिल्डर्स प्रालीका प्रबन्धक निर्देशक मोहन कार्कीले हामीलाई जानकारी दिनुभएको छ। यो राजमार्गबाट पूर्व दिशापट्टि पर्ने विशेष गरी छिमेकी जिल्ला भोजपुर, धनकुटा, धरान, इटरी, काकरभित्ता हुँदै त्यसै गरी तराईका भूभागबाट काठमाडौँ घुम्ने यो राजमार्ग एक किसिमले निकै नै महत्त्वपूर्ण रूपमा मानिन्छ। यहाँको यो विकास निर्माणको कामले गर्दाखेरि यस दुईवटा पुल 20 मिटरको पुल निर्माण गर्नको निमित्त त समय अगावै एक महिना अगावै यस निर्माण कम्पनीले तय गरेर बुझाउन लागेको छ भने अन्य छोटा साना पुलहरू विकास निर्माणका कामहरू लथालिङ्ग पार्नेहरूलाई खबरदारी गरेको छ। आम निर्माण व्यवसायहरूलाई प्रश्न सिधा पारेको बुझ्न सकिन्छ।